आज हामी अलिकति सन्चो बिसन्चोको मात्रै कुरा नगर्ने है। आज हामी अलिकति गीतको कुरा गरौँ, अलिकति सङ्गीतका कुरा गरौँ, अलिकति हँसाउने कुरा गरौँ, हाँस्ने कुरा गरौँ। आज मैले व्यक्ति पनि त्यस्तै लिएर आएको छु जो हँसाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ, नचाउनु पनि हुन्छ। तर अब यहाँ के गर्ने, नाच्ने ठाउँ छैन, गाउने ठाउँ छैन, गाउने ठाउँ छ तर नाच्ने ठाउँ छैन। अब गाउने भने त्यस्तो ठुलो त होइन, तर हामी उहाँको आवाज सुन्छौँ। अनि सामाजिक सञ्जाल हेर्दा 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 वाक्क दिक्क होइन, कहिलेकाहीँ हुँदाखेरि चाहिँ अलिकति यो सामाजिक सञ्जाललाई चाहिँ अलिक सफा पार्नुपर्छ भन्ने पनि हुन्छ कि मलाई पनि कहिलेकाहीँ। त्यही भएर मैले यो सफा पार्ने मान्छे मेरो नजरमा बारम्बार मैले सोचिरहेको मान्छे हुन्छु कि यस्ता प्रिय व्यक्तिहरू हुन्छन् जसलाई चाहिँ म कार्यक्रममा निम्त्याउँछु होइन। कार्यक्रम नवराजसँगमा यहाँलाई स्वागत छ। यति बेला मैले निम्त्याएको छु गायिका, कमेडियन, सर्जक, गीतकार। अब उहाँलाई जे भन्दा पनि भयो, 100 भन्दा बढी गीतमा चाहिँ उहाँले आवाज दिनुभएको छ। एक दर्जनभन्दा बढी देश साङ्गीतिक यात्रामा डुलिसक्नु भएको छ। पैसा पनि कमाउनु भएको छ। त्यो चाहिँ कति कमाउनु भएको छ उहाँलाई सोध्छु म अहिले, कति पैसा कमाउनु भयो भनेर। अनि उहाँ मलाई अझ तपाईँलाई अझ एउटा अचम्मको कुरा गर्छु, अझ नयाँ कुरा भन्छु। यति धेरै राजनैतिक चेत छ नि, थोरै त्यस्तो साहित्यमा लागेको, विशेष गरी गीत सङ्गीतमा लागेकाहरूमा चाहिँ त्यो खालको राजनैतिक चेत पनि उहाँमा छ। तर गीतमा चाहिँ कमै आएको देखाएको छु। त्यो अब आगामी दिनमा लिएर आउनु होला, किन लिएर आउनु भयो त्यसको बारेमा नि आज हामी चर्चा गर्छौँ। फेरि पनि यहाँलाई हामी अतिथिसँग भेटाउँछौँ। नवराजसँगमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भूमिका शाहजी, अब तपाईँलाई म के भनौँ, म चाहिँ तपाईँ मेरो साथी जस्तो पनि होइन, तपाईँ मेरो चाहिँ सल्लाहकार जस्तो पनि, अभिभावक जस्तो पनि। लामो समय तपाईँसँग अलि अगाडि 6-8 वर्ष अगाडि केही एपिसोड तपाईँसँग मैले रेडियो तरङ्गमा संवाद गरेको थिएँ। अब तपाईँ नेपाल नबस्ने अनि 6-6 महिनामा देश विदेश घुम्ने आउने जाने गर्दा कार्यव्यस्तता त्यस्तै त्यस्तै त्यति भेट हुन पाएन।
हजुर,
तर हामी सामाजिक सञ्जालमा कहिलेकाहीँ कुराकानी भइरहन्थ्यो। मलाई के लाग्यो भने रेडियोपछि टेलिभिजन, टेलिभिजनको यात्रापछि सँगै आफ्नै जो सञ्चालन गरिएको छ यो मिडिया, जसलाई हामीले डेल्टा मिडिया ग्रुप अन्तर्गतको deltatimes.com यो न्युज पोर्टलमा छ हाम्रो। त्यसपछि delta @DeltaTimesTV चाहिँ हाम्रो यो युट्युब च्यानल छ। सँगै कार्यक्रमको नाम चाहिँ मैले अब के राख्ने के राख्ने भयो, धेरै साथीहरूले सुझाउनु भयो, तिमीसँगै संवाद गर्ने भएपछि तिम्रै नाम राख, मलाई पनि ओके ठिक छ जस्तो लाग्यो। अनि मैले कार्यक्रमको नाम राखेँ नवराजसँग। तपाईँ नवराजसँग हुनुहुन्छ। नवराजसँगको यो बसाइ कस्तो लागेको छ?
एकदम गजब लागेको छ।
गजब लागेको छ।
धेरै दिनपछि भेट भयो, गजब लागेको छ।
अब यो गजबको सुरुवात चाहिँ मलाई केबाट सुरु गरौँ के गरौँ केबाट सुरु गरौँ भन्नेमा हो म खासमा होइन। अब तपाईँ गीत गाउने, गीतको लागि चिनिएको मान्छे, अब लन्डन लगायत विविध देशमा चाहिँ 12-14वटा देश घुमिसक्नु भएको छ। तपाईँको मैले केही समय अगाडि त्यो एकदमै राम्रो गीत लाग्छ कि मलाई चाहिँ, अरू सायद दर्शकले सुन्नुभयो भने राम्रो मान्नुहुन्छ सम्भवतः त्यसलाई।
हजुर हजुर हजुर।
र तपाईँको त्यसले मलाई लाग्छ त्यो गीतले तपाईँलाई युके लन्डनतिर तपाईँलाई त्यसले चाहिँ अर्को नयाँ परिचय पनि दियो होला त्यो गीतले होइन, त्यो हेरी रमाइलोवाला गीत होइन।
एकदम एकदम नामै हेरी रमाइलो भनेर बोलाउनुहुन्छ।
हो, त्यो मेरो घरमा छोराले पनि त्यो गीत चाहिँ गुनगुनाउँछ कि कहिलेकाहीँ।
हजुर
त्यो गीत आम दर्शकलाई पनि जसले सुन्नु भएको छैन उहाँहरूलाई पनि सुनाऊ, अनि एकचोटि यो कार्यक्रमलाई चाहिँ त्यहाँबाट उठान गरौँ।
हजुर हजुर। Thank you so much नवराजजी, धेरै वर्षपछि भेट भयो होइन। पहिला रेडियो तरङ्गमा पनि एउटा सानो इन्टरभ्यू दिने एउटा मौका जुराइदिसेको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले पनि अस्ति मात्रै यसो कता होइसिन्छ यताउति यसो आउनु पऱ्यो, यताउति गर्दैछु मैले भन्दै होइसिन्थ्यो। र ठिकै छ नि, बोलाइसक्यो नि, हिजो बोलाइसकेको थियो, हिजो अलि आउन पाइनँ, त्यस्तै त्यस्तै भएर आज बोलाइसकेको छ।
Okay okay,
एकदमै खुसी लाग्यो त हजुरहरूको यो डेल्टा, यो the delta टिमको एकदम उन्नति प्रगति होस्, त्यही कामना गर्न चाहन्छु।
team the Delta एकदमै।
अहिले त अब हुन त पत्रकारितामा मैले भन्दा नि हजुरहरूलाई अलिक पोख्त जानकारी छ। अहिलेको यो परिवेशमा चाहिँ अलिकति हुन्छ नि, जो जतातिर के भन्छ अलिकति भाइरल भन्ने टाइपकोमा पछि लाग्छन्, तर हजुरहरू चाहिँ त्यो उसमा नगइसला, किनकि राम्रो सम्प्रेषण समाचार राम्रो सम्प्रेषण गर्नुभयो जनताहरूलाई सही सूचना दिनुभयो भने अवश्य नै यो निरन्तरता हुन्छ होइन।
सही सूचना हो। ए तपाईँलाई मैले अब यो कुरा काटेँ होइन, तपाईँलाई गीत पनि सुनाउनुपर्छ।
म त्यही चाहन्थेँ कि तपाईँबाट त्यो उत्तरको मलाई अपेक्षा भन्दा पनि तपाईँ त्यो भन्नुहुन्छ भन्ने पनि थियो, किन मैले अघि नै भने तपाईँ मेरो साथी मात्रै होइन, तपाईँ सल्लाह पनि राम्रो दिनुहुन्छ। त्यसैले तपाईँ जतिको व्यक्तित्वलाई चाहिँ मैले कार्यक्रममा बोलाइनँ भने त्यो कार्यक्रम नमिठो खल्लो हुन्छ भनेर खासमा मैले तपाईँलाई बोलाएको यो कार्यक्रममा चाहिँ।
है त्यही त, अहिलेको परिवेशमा अब पत्रकारिता भनेर पत्रकारिता अब एउटा सामान्य क्यामेरा सामान्य बोकेर गएछ, एउटा घर झगडादेखि तथानामहरू आउँछ कि त्यो आवश्यक पनि छैन होइन।
ओके ओके।
त्यो एउटा हामी त कलाकार र पत्रकार भनेको देशको ऐना हो। देशमा जे गतिविधि भएको छ त्यसलाई छर्लङ्ग पारेर प्रष्ट रूपमा देखाएर जनतामा यो सही हो, यो गलत हो भनेर हामीले चिनाउनु पर्छ क्या होइन।
प्रष्ट रूपमा देखाउनु पर्यो। Okay okay okay.
अब गलत हो, गलतमा मान्छे हिट भयो दुनियाँ भछ, अनि त्यसैलाई बोलाएर अहिलेको म यति मिडियाहरू हेर्छु कि होइन, यति मिडियाहरू हेर्छु कि त्यो मान्छेको चेतना भन्ने कुरा यो 0% छैन।
हो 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 एकदम।
मान्छेले बोलाइ बोलाइ त्यहाँ गई गई तछाड मछाड त्यो पत्रकारले बुम तेर्साएर हैरान पार्छन् क्या।
टिआरपीको लागि होइन?
यो गरेर पत्रकारिता गर्ने हो भने बरु नगर्दै राम्रो हो है, मेरो सुझाव हजुरले अभिभावक भनेको कारणले गर्दाखेरि, किनभने सधैँ निरन्तरता हुनुपर्छ क्या।
हो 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 एकदमै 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 एकदम।
मान्छे हिट होइन फिट भएर बस्न सक्नु पर्यो क्या होइन। जस्तै मेरो कुरा हेर्नुहोस्, मान्छेले भन्नुहुन्छ तपाईँ यस्तो राम्रो बोल्ने मान्छे, यस्तो गर्ने मान्छे किन आज यस्तो भयो भन्ने टाइपको हुन्छ कि म हिट होइन क्या, मलाई फिट भएर बस्नु मन छ, सधैँ भूमिका शाह भनेर चिनिन पाऊँ क्या होइन।
हो एकदम।
अब मलाई हिट हुन त म भोलि एउटा मिडिया ल्याएर ल है सबैलाई भनौँ न एक किसिमले ल आउनुहोस् है म ल खाजा खुवाउँछु भनेर मिडियालाई बोलाउनु अहिले भर्खरै हिट हुन सक्छु क्या म होइन।
एकदम एकदमै एकदमै एकदम एकदमै।
त्यो चाहिँ नगरौँ। मैले मिडियाहरूलाई पनि, मिडियाकर्मीहरूलाई र कलाकारहरू पनि त्यही वेमा जानुहुन्छ कि जस्तै हिजोको दिनमा मैले हुन त उहाँहरूको नाम चाहिँ लिन चाहथिनँ, तर आजको सिचुएसनमा मान्छेले यति घटिया आफूलाई त्यो सोचमा राखेर जे मुखमा आउँछ त्यही बोलेर भाइरल हुनुभएको छ क्या है।
ओके।
त्यो चाहिँ बिल्कुल नगर्नु होला, किनभने हामी नयाँ मान्छे हो, नयाँ देश नयाँ भएको हेर्न चाहन्छौँ क्या होइन।
ओके ओके।
हरेक राम्रो हो नि,
देश राम्रो होस् भन्ने चाहना हो, झन् कलाकारले त देशलाई चिनाउँछ होइन?
चिनाउने हो। जस्तै हामी जान्छौँ, हामीले कतिपय ठाउँमा ल नेपाल चिन्छौ भन्दाखेरि कतिले चिन्दैन पनि भन्छन्, अनि माउन्ट एभरेस्ट थाहा छ भनेपछि अँ भन्छन् होइन। त्यो हिसाबले हरेक कुराहरूलाई चाहिँ हामीले चिनाउने प्रयत्न गर्ने हो क्या, न कि हामी कलाकार आफू एज अ जस्तै विदेशमा जाँदाखेरि पनि जस्तै म भूमिका शाह एज अ भूमिका शाह मात्रै जान्न क्या होइन, त्यहाँ नेपाल जोडिएर गएको हुन्छ क्या होइन।
एकदम अवश्य अवश्य अवश्य। कला जान्छ, संस्कृति जान्छ, भाषा जान्छ, साहित्य जान्छ होइन?
जस्तै संस्कृति जान्छ, सबै कुरा हुन्छ। अनि भोलि को भन्दा त नेपालबाट आएको थियो त्यो एउटा भूमिका शाह भन्ने कलाकार, त्यसले यस्तो बोल भन्दाखेरि कस्तो हुन्छ, ओहो नेपालबाट आएको एउटा कलाकार नि यस्तो राम्रो पनि रहेछ है भन्ने पनि हुन्छ कि।
ओके। ओके ओके।
जस्तै एउटा मैले मौका पाएको थिएँ कि यो 2 वर्ष 23मा होला मेबी 23मा एकजना दाइले यो सधैँभरि एउटा प्रोग्राम हुन्छ कि लन्डनमा, त्यो सबै देशकाहरू त्यहाँको प्रतिनिधित्वहरू आउँछन् होइन। हाम्रो त्यहाँबाट कलाकार 8-9 जना कलाकार गएको थिएँ। त्यसमा चाहिँ मैले यहाँ नेपालको झन्डाको कपडा लगाएर गएको थिएँ क्या,
चोलो जस्तो बनाएर।
लगाएर गएको। विदेशीहरू मसँग यति एट्र्याक्सन भयो कि आएर यो के हो भने यो भने, अनि मसँग सँगै पनि फोटो खिचेको थियो। मेरो साथी थियो अस्ति मलाई भेट्नकै लागि भए पनि आएको थियो कि, पौल भन्ने थियो एउटा होइन, स्कटल्यान्ड बस्ने। अनि त्यो देख्दाखेरि मान्छेले यतिसम्म पनि भने, उसको बोयफ्रेन्ड त्यो पनि भन्न पुग्यो क्या। नेपालीहरूको सोच त्यतिसम्म क्या, त्यो उसले मेरो ड्रेसअपलाई मन पराएर ऊ मसँग फोटो खिच्या हो क्या।
ओके ओके हो हो।
अरू पनि खिच्नुभयो, अरू सबैले कुरा गर्नुभयो होइन।
त्यस झन्डाको ड्रेस चाहिँ उहाँलाई मन पर्यो।
नेपालको झन्डासहित अनि यो के हो, यो मेरो देशको झन्डा हो, यो यस्तो हो भनेपछि उनीहरूले वाउ भन्ने टाइपको क्या त्यो तरिकाले हिँडे। धेरै त्यहाँ नेपालीहरूले पनि मैले त्यो लाएर हिँडेँ भने एकदम खुसी भइसिन्छ क्या, वा त्यो लाएर आउनु न भन्ने कुरा पनि हुन्छ क्या।
ओके।
त्यही भएर मान्छेहरूले अलिकति नेगेटिभ सेन्सलाई पर राखेर पोजिटिभ भाइब लिएर अगाडि बढ्नु होला, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो कलाकार हुन् होइन, चाहे त्यो जनता हुन्, केही पनि होस्, सही र सत्य के हो भन्ने कुरालाई अगाडि लिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
ओके। सुरुमै तपाईँले यो सुझाव दिनुभयो, हामी यो लगभग लगभग हामी ताते ताते पनि गरिरहेको अवस्था हो। सुरुमै तपाईँले यो सुझाव दिनुभएको छ, त्यसलाई हामी हृदयगम गर्छौँ, हामीलाई मनमा राख्छौँ, हामी अगाडि बढ्छौँ। अब चाहिँ हामी अलिकति गीत सुन्ने, जो मैले अगाडि यहाँलाई अनुरोध गरेको छु, त्यो गीतबाट सुरु गर्छौँ हामी।
ठिक छ, मेरो आफ्नै शब्द सङ्गीतको गीत हो। यसमा चाहिँ मोडलिङ चाहिँ हाम्रो एकदमै सदाबहार नायक आदरणीय दाजु धीरन शाक्य दाजुलाई यहीँबाट नमस्कार पनि गर्न चाहन्छु, दाई खेल्नु भएको छ। अनि त्यसै गरी यसमा नयाँ कलाकार हुनुहुन्छ मन्जु पनि होइन, जोस राम्रै ठिकै भयो भनौँ, राम्रै जोस बजारमा युट्युबमा त्यति नगए तापनि जोस
चल्यो। तपाईँलाई थप सेलिब्रेटी बनाउनको लागि त्यसले मद्दत गर्यो।
दर्शकको लागि चाहिँ राम्रो बन्यो त्यो गीत होइन।
Okay okay
त्यो अलिकति नाच्ने टाइपको पनि भएको कारणले गर्दाखेरि मैले गीत गाउँदाखेरि सबैले मेरो नामै हेरी रमाइलो भनेर पनि कमेन्ट गर्नुहुन्थ्यो, अनि मलाई कमेन्ट गर्नुहुन्थ्यो कि सबैजनाले।
ओके। ओके।
त्यो चाहिँ एउटा गुनगुनाउन चाहन्छु होइन। यो कस्तो परिवेशमा छ नि, मैले सबै कुरालाई हामी यो गर्न चाहन्छौँ तर यो पनि चाहिन्छ भन्ने टाइपले क्या।
Okay okay.
जस्तै एउटा मनले हिँड्दै हो कमाउने घर भन्छ अर्को मनले, अर्को मनले हिँड्दै हो रमाइलो घर भन्छ, हेरी रमाइलो हेरी रमाइलो हुँदै हो अब कहाँ होला र फेरि रमाइलो, हेरी रमाइलो हुँदै हो अब कहाँ होला र फेरि रमाइलो। यो चाहिँ कस्तो भने एउटा मनले चाहिँ कमाउँ घर बसौँ भन्ने हुन्छ, अर्को मनले चाहिँ रमाइलो पनि गर्नुपर्छ भन्ने टाइपको यो खालको सिर्जना गरेको थिएँ मैले होइन। त्यो गीत राम्रै भयो।
यो गीत चाहिँ तपाईँको उता हाम्रो सुशील भाइ पनि छ उता होइन, उता एकदमै रमाइरहेको छ कि तपाईँको गीत सुनेर। ऊ पनि एकदम गीत सङ्गीतलाई माया गर्ने मान्छे हो होइन।
हजुर।
उसलाई पनि लोकगीत भने पछाडि चाहिँ उसको चाहिँ एकदमै नसा नसामा ऊ यहाँ कहिलेकाहीँ फुर्सद भयो भने पनि हाम्रो स्टुडियोमा पनि हामी कहिलेकाहीँ काम गर्दै जाँदाखेरि दाइ ल यो मेरो चाहिँ खतरा गीत म गाउँछु है भन्छ उसले। जसले जस मलाई कहिलेकाहीँ चाहिँ बोरबाट मुक्त गरिदिन्छ कि गीत गाउँछ गुनगुनाउँछ होइन। आज अब तपाईँको प्रत्यक्ष रूपमा उसले पनि यो गीत सुन्न पाएछ, हेर्न पाएछ, अब प्रत्यक्ष रूपमा उसले हामीलाई चाहिँ छायाङ्कन गरेर सहयोग पनि पुऱ्याइरहेछ। मलाई फेरि यो बिट सँगै भनौँ न, तपाईँलाई म अलिकति यो हुन त यो हाम्रो अब यो नवराजसँगमा विविध कुराकानी हुन्छ होइन, यो अब सङ्गीत साङ्गीतिक यो मन्थन गरिरहेका छौँ हामी।
धन्यवाद।
तपाईँ अलिकति राजनीतिमा पनि अलिकति चासो राख्ने, सामाजिक विषय, सामाजिक मुद्दा, सामाजिक न्यायका विषयमा पनि बोल्ने मान्छे, अनि कमेडियन पनि तपाईँ होइन। मलाई केही वर्ष अगाडि तपाईँको सामाजिक सञ्जालमा तपाईँले त्यसो मलाई लाग्छ लौकी बजै समथिङको के को अभिनय गर्नुहुन्थ्यो कि त्यहाँ होइन। मलाई त्यो अहिले त्यो एउटा अभिनयबाट चाहिँ होइन, त्यो आवाजबाट चाहिँ तपाईँले यो देशमा भएको राजनीतिक कुनै एउटा त्यो विकार हटाउनको लागि व्यङ्ग्य हुन्छ नि, जस्तो नेतृत्वलाई व्यङ्ग्य गर्ने, देश बनाऊ यो देश बनेन भन्ने सन्दर्भमा चाहिँ र त्यो आवाजमा एकचोटि तपाईँले कुनै एउटा चाहिँ सानो डायलग जस्तो बोलिदिनुहोस्, मलाई असाध्यै मनपर्ने मलाई तपाईँले त्यो गरेको चाहिँ। तपाईँ कमेडी कलाकार पनि हो होइन, जे होस् तपाईँमा त्यो खालको हुटुटी छ, हुटुटी छ तपाईँमा, त्यो देखिन्छ तपाईँमा।
कमेडी कलाकार त होइन, तर एउटा कलाकारिताको नातामा कलाकार यस्तो हो। जस्तै हजुरले अहिले भने जस्तै
कतिपय कुरा चाहिँ फेरि यस्तो हुने रहेछ कि त्यो तपाईँ जे गरिरहनु भएको छ त्यसको आस्वादन चाहिँ अर्काले लिने भनेको तपाईँको क्षमता गुण चाहिँ तपाईँलाई भन्दा बढ्ता अरूलाई अरूले मूल्याङ्कन गरिरहेको हुने रहेछ कि। मलाई चाहिँ के लाग्छ भने मलाई लागेको कुरा, मैले तपाईँको गीत पनि सुनेँ, अभिनय पनि हेरेँ, तपाईँको त्यो कमेडी पर्सेप्सन पनि मैले यसो हेरेँ, तपाईँ त्यसमा अझ धेरै गर्न सक्नुहुन्छ कि भन्ने लाग्छ कि मलाई चाहिँ फेरि।
यस्तो हो, जस्तै यहाँ अहिले कलाकार भन्ने बित्तिकै गायक गायिका भन्ने, जस्तै एउटा एज अ गायिका एज अ गायक कि जो अरूले लेखिदिएको गीत गाएर आउनुहुन्छ उहाँलाई गायक गायिकालाई कलाकार भन्छन् होइन।
गाउने, गीत गाउने।
म यसमा पनि अलिकति प्रस्ट्याउन चाहन्छु, म चाहिँ एउटा कलाकार बन्न चाहन्छु भन्न खोजेको है। हामीले गीत मात्र गाउनेलाई गायक गायिका भनिन्छ नि, अब जस्तै सर्जकलाई सर्जक भनियो होइन, सङ्गीतकारलाई सङ्गीतकार भनियो होइन।
सर्जक, सङ्गीतकारै भनियो सङ्गीत दिनेलाई।
तर यी सबै गुणहरू एउटैले गर्न सक्यो भने त्यसलाई एउटा पूर्ण रूप हुन्छ नि, कलाकारको पूर्ण रूपको एउटा कलाकार बन्छ क्या।
पूर्ण कलाकार, पूर्ण कलाकार, कलाकार।
त्यो चाहिँ हामीले सायद कलाकारितामा लाग्नेहरूले सायद बुझ्नु भएको छैन कि जस्तो नि लाग्छ कहीँ कतै। जस्तै कुनै स्टेजमा गएर चर्चित कलाकारको आगमन भयो अनि चर्चित भनेको के हो थाहा छैन, लोकप्रिय कलाकार लोकप्रिय भनेको थाहा छैन, वरिष्ठ कलाकार वरिष्ठ भनेको के हो थाहा छैन, हो त्यो मापदण्ड के के छ त्यो थाहा छैन क्या।
रुपियाँ भरे के हो थाहा छैन, वरिष्ठ हुनलाई के गर्नुपर्छ, कति समय काम गर्नुपर्छ थाहा छैन।
हो त्यो भन्दै गर्दा मैले यो बारम्बार भनिरहेको कुरा पनि हो होइन। कलाकार केलाई भन्ने त, जस्तै म अब एउटा एज अ गायिकाको रूपमा आएँ भने मैले लेख्न पनि जान्नु पर्यो होइन, सङ्गीत भर्न पनि जान्नु पर्यो, मैले हल्का मोडलिङ पनि गर्न जान्नु पर्यो होइन। यो जस कलाभित्रको चाहिँ, कलाभन्दा बाहिरको भन्दा नि कलाभित्रको चाहिँ जस्तै अभिनय गर्न पनि जान्नु पर्यो थोरै थोरै होइन।
बेसिक नलेज चाहियो त्यसको कलाभित्र।
ती हरेक कुरालाई समेटेर बुझेर गऱ्यो भने त्यो बल्ल एउटा कलाकार पूर्ण रूपमा एउटा कलाकार बन्छ।
बुझ्नु पर्यो।
हो त्यो कलाकारको एउटा छवि दिनलाई मात्रै मैले चाहिँ कलाकारको त्यो गरे हो होइन।
पाटो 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 त्यो गरे लौकी बजाइ गरे
अब तैपनि मैले के अरे फेसबुकमा त्यो गर्दाखेरि मलाई एक दुईवटा अफर पनि आएको, जस्तै अहिले हाम्रो निरजन नेपाल, जितु नेपालको एउटा सो थियो नि पहिला दाइको, हो त्यो सोमा पनि मलाई ल आउनुहोस् न यस्तो भन्ने कुरा गरेछ, म त्यस्तै भयो।
तैपनि त्यसलाई पनि यसो
अहिले पनि त्यही सोको त्यही खालको सोको लागि मलाई फेरि अफर पनि आएको छ होइन, अर्को पनि।
So comedy so.
अब मैले चाहिँ अब यस्तै भइरहेछ, म अब फेरि पनि जाने भएको भएर गाह्रो गाह्रो छ, तैपनि ल ठिक छ त नि, त्यो गर्नलाई हजुरहरूको सबै मिलाएर मैले सकेको अब कतिवटा छवटा, जस्तै महिनाको चारवटा एपिसोडको लागि 6 6 24वटा एपिसोड त गर्नु पऱ्यो, त्यति गरेर जान सक्यो भने ठिकै छ, अब नभए चाहिँ फेरि आएपछि गरौँला भन्ने कुरा भएको छ है, त्यही हो।
भ्याउनुहुन्न तपाईँ? गर्नु पर्यो। ओके।
अनि सानो अंश चाहिँ अहिलेको राजनीति परिवेशमा रहेर, जस्तै अहिले सुकुम्बासी समस्या भयो नि होइन, सुकुम्बासी समस्या आएछ, सुकुम्बासी समस्यालाई बालेन शाहले कुनै पनि व्यवस्थित नगरिकन सुकुम्बासीलाई हटायो भन्ने जुन
ओके। ओके। एकदम एकदम। को को होलो छ, भ्रम छ।
भ्रामक समाचारहरू छ, जस्तै काठमाडौँ भ्यालीभित्र जस्तै 100मा जम्मा 10% सुकुम्बासी होलान्, अरू 90% हुकुमबासी छन्, सायद मिडियाबाट विभिन्न सञ्जालबाट देखिएको छ होइन। हो त्यही विषयलाई लिएर चाहिँ म थोरै एउटा Comedy गर्छु होइन।
एउटा comedy.
अब हजुरलाई नै एउटा पात्र बनाउँछु म, कस्तो हुन्छ थाहा छैन है, रमाइलो गरेर हेर्नु होला पनि भन्न चाहन्छु।
Okay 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 okay. कसैको व्यक्तिगत जीवनमा मेल खाएको संयोग मात्र हुनेछ।
होइन, त्यो मेलै खायो नि केही फरक पर्ने छैन, यो देशको लागि हो, कुनै व्यक्ति आक्षेप लगाएको होइन, एउटा देशको एउटा अहिलेको सिचुएसनलाई ह्यान्डलिङ गर्नको लागि मात्रै हो इस्युमा त्यो कुराहरू।
एकदम एकदम। ओके। जल्दो बल्दो इस्युमा केही बोलौँ।
अब जस्तै गाउँतिरको मान्छेहरू पनि जस्तै तराईतिर प्रायः जसो सुकुम्बासी भएर बस्नु भएको छ होइन, 40-50 वर्ष अगाडि उहाँहरू एउटा कुनै पनि भनौँ न लाल पूर्जा नलिकन बस्नु भएको छ होइन।
हो हो।
हो त्यो किसिमले जस्तै पार्टीहरू आए चुनावको बेला मात्रै ल है तपाईँलाई भोलि लाल पूर्जा आउँछ भन्ने टाइपको आश्वासन दिए होइन।
अच्छा, आश्वासन दिए।
त्यो हिसाबले उताको नि एकदमै उनीहरू त्रासित छन् क्या होइन, उनीहरूलाई त्रासित पनि नहुनु र यहाँ भएको कुरालाई बाहिरको गएर भड्काउने काम पनि नगरौँ, काम गर्ने मान्छेलाई गर्न देऊ भन्ने टाइपको म एउटा कमेडी गर्छु।
हो हो हो। नगर्नु।
सरी काहीँ गल्ती भएदेखि Sorry, हाम्रो नवराजसँगको यो कार्यक्रममा माफी माग्न पनि चाहन्छु है।
Okay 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 okay. एकदमै। Okay okay.
म हजुरलाई नै बनाउँछु। ए बाबु कति राम्रो भएर आइछौ नाति हौ, होइन तिमीले त आजभोलि त यो नवराजसँग भन्ने कार्यक्रम चलाइछौ रे बाबु, कस्तो चलिरह कार्यक्रम?
अब यो कार्यक्रम चाहिँ चलाउन चाहिँ चलाइयो होइन, अब यसलाई चाहिँ यो चल्यो मात्रै कि यसलाई दौडाउन सकिएन।
हजुर।
अब लकी बजै आइसके पछाडि चाहिँ यो कार्यक्रम अलिकति दौडाउन सकिन्छ कि भन्ने मलाई।
ए दौडाउन त अब त्यस्तै हो बाबु, ऊ बालेन शाह जस्तै भएर आउनुपर्छ दौडाउन त।
अब होइन, म र उसमा धेरै मिल्छ भन्छ नि त फेरि धेरैले।
खै त्यस्तो त कुनै थाहा छैन।
अँ।
अब अहिले यो अब बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनुभएछ।
उहुँ,
अब बालेन्द्र नातिले यहाँनिर सुकुम्बासी बस्ती हटाएर उहाँ दौडेको दौडे हुनुहुन्छ, राम्रो काम गर्नुभएछ।
उहुँ,
अब नराजाउले नि एउटा काम के गर्नु पऱ्यो भनेदेखि यहाँ पत्रकार गर्ने नाति नातिनालाई यसो सुझाव दिएर अगाडि दौडिन पऱ्यो क्या, घोडा जस्तै दौडिन पऱ्यो।
अँ, अँ, उहुँ, उहुँ, अँ,
यस्तो गर्नुहुन्न, हामीले यस्तो गर्नुपर्छ, यस्ता समाचार नराख बाबु नानी भनेर सम्झाउनु पर्यो।
अँ, अँ, पर्यो।
अनि सत्य सत्य काम गर्दै गयो नवराज बाबु, तपाईँ सधैँ राम्रो हुन्छ है।
अँ, म लकी बजै जस्तै हुन्छु।
मेरो एकदम मेरो आशीर्वाद छ नातिहरूलाई, यो कार्यक्रममा राम्रो होस्, उन्नति होस्, प्रगति होस्, नातिलाई आशीर्वाद छ।
अँ, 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 जय होस्। धन्यवाद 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 धन्यवाद।
अनि त्यहाँबाट यो अहिले हेर न बाबै के अरे काउन के यस्तो गाँठे, यो चाहिँ यो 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 खोलाको छेउछाउमा सुकुम्बासी भनिछन्, पुरै हुकुमबासी, सुकुम्बासीलाई पो भाडा लाएर बस्दो रहेछ नाति हौ।
अँ, अँ, अँ,
कतै त्यसमा तपाईँ त पर्नु भएको छैन?
कहाँ लकी बजै यहाँ म त यहाँ घर सर नभएको मान्छेमा चाहिँ बिहान बेलुका मरिमरि काम गरेर अलिअलि बचाएको पैसा छोराछोरी पढाउने कि कोठा भाडा तिर्ने कि, मलाई त यो नैतिकताको पनि म कहाँ त्यस्तो काम गर्न सक्छु, सक्दिनँ नि मैले त्यस्तो काम गर्न।
होइन होला होला, यो पनि आउँछ, काम चाहिँ गर्नुपर्छ।
अँ अँ, हो हो अँ।
हेर अब अहिले यहाँनिर गएर सुकुम्बासी हटाएछन्, लो यसो गरिछन् उसो गरिछन् भनिछन्, हुन त नबुझेर हो कि बुझेर हो कि
लकी बजारलाई चाहिँ के लाग्छ यो कुरा, बुझेर हो कि नबुझेर हो, के लाग्छ?
होइन, बुझेर होइन नाति हौ, म त
अँ,
4 बिसा काटिसकेका मान्छे हेर्नुहोस्, मैले त सबै कुरो देखेको छु क्या, सबै देखेको छु, सबै अरिछु। त्यस्तो खोला छेउमा गएर बस्ती बसालेपछि अनि भोलि खुलुत्त खोलाले लग्यो भने चाहिँ अनि के नि, अनि अनि त्यस्तो अनि त्यो मात्रै कहाँ हो र, सबै त्यो सरा हेर्नुहोस् त कति राम्रो त्यहाँ छेउछाउमा त्यो बस्ती हटाएर छेउछाउमा फुलहरू रोप्ने, अनि त्यहाँ त्यो जिम हो कि के जाति गर्ने ठाउँ बनाइदिने, मान्छेहरू त्यो के भन्छ ओ के भन्छ त्यो हिँड्ने क्या, हिँड्ने के भन्छ त्यो, ए तेरिका मर्निङ वाका हो कि के जाति वाका,
झनै झनै जोखिम भयो त्यो, झनै जोखिम भयो। मैले पनि बिर्सेँ। ए, मर्निङ वाक जाने, बिहान जगिङ जाने।
मर्निङ वाक जाने बनाउने, त्यो भयो भने कति राम्रो हुन्थ्यो।
अँ, हो।
त्यो भइदियो भने त्यो सहरको पनि शोभा बढ्छ क्या।
अँ,
त्यस्तो कुरा बुझ्दैनन् सबै, पहिला पहिलाका यीहरूले सबैले त्यहाँ राखेर खाएका रहेछन्, झम्पारे रहेछन्।
अँ। झम्पारे झम्पारे। अँ,
एउटा हाम्रो नाति बाबु त के भन्नु, साथी हो, केपी ओली त मेरो साथी हुन् नि।
अँ, ए, अँ,
अनि तिनले चाहिँ प्लास्टिकका घर चाहिँ भत्काउन गएका भनेर भने, म त त्यो हेरेर यस्तो हाँसो लाग्यो।
अँ, अँ,
बडे मनको 6, 7, 8 तला 9 तला घरलाई प्लास्टिकको घर भन्छन्।
अँ।
ए भ्रम पनि कति फैलाउन सकेका हुन् बरै, म त गाह्रो छ।
सकेका गाह्रो छ।
अनि यो गाउँतिर यस्तो भनेर भ्रम नफैलाऊ।
अँ, अँ,
अब यो सरा त्यो हुनैपर्छ, व्यवस्था पनि गर्छन् नातिहरूले, बालेन्द्र नातिहरूले गर्छन्।
अँ, अँ,
अब हामीले त सबै हेरिसक्यौँ, हामीले राणाकालदेखि पञ्चायतकालदेखि सबै लोकतन्त्रदेखि गणतन्त्रदेखि अहिलेसम्म हेरिछौँ बाबु।
अँ,
हेर्नुहोस् अब चाहिँ यी 76 जना जेनजी भाइ नाति नातिनाले ल्याएको चिज हो नि यो त।
अँ,
अब त हेर्नुपर्छ यसो के गर्छन् भनेर हेर्नु पर्यो। त्यो हेरिसकेपछि त
अनि तपाईँलाई अर्को कुरा थाहा छ कि छैन? अनि हाम्रो अहिलेको बालेन्द्र सरकार पनि तपाईँ जस्तै पहिला गायक हुनुहुन्थ्यो नि।
भन्नुहोस् त। हो, म जस्तै त होइन होला, म त कहाँ गाउँघरमा गाउने हो, त्यस्तो त होइन, केही नै होइन।
अँ, अँ।
जे होस् राम्रो अरिछन् नातिहरूले, काम गर्न दिनुपर्छ।
तपाईँलाई चाहिँ उहाँको गीत चाहिँ कस्तो लाग्छ? उहाँको गीत चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पहिला पहिला त मैले साँच्चै के भन्नु भने त अब नाति नातिनाको गीत त सुनिने त कुरै भएन, पछि पछि यसै सुनेको थिएँ, निकै राम्रो गाउनु रहेछ, पुरै त्यही त्यो गीतैमा झगडा गर्ने जस्तो रहेछ।
उम्, अँ, अँ,
त्यो बेलाको गीत अहिले ट्याक्कै मिलिछ, अहिले यस्तो मिलिछ।
मिलिछ। अनि तपाईँले चाहिँ त्यस्तो गीत नातिको जस्तो, बालेन्द्र नातिको जस्तो तपाईँको गीत चाहिँ अब आउँछ कि आउँदैन? तपाईँ त पप पनि गाएको अरे पहिला, आधुनिक गीत पनि गाएको अरे।
म आउँदैन आउँदैन, अब कहाँको चार विषय भइसक्यो, सकिन्न बाबु, अब हामीले गाउन सकिन्न।
उहुँ, उहुँ, उहुँ,
अब यिनीहरूलाई ल बाबु हो गर, देशको लागि केही गर, भ्रष्टाचार नगर, अरू गर्न पनि सबै विकास निकास यो के जाति के जाति सबै गर, भ्रष्टाचार चाहिँ नगर, देशलाई चाहिँ माथि पुऱ्याउ, विश्वले नेपाल भनेर चिन्ने बनाऊ, यही आशीर्वाद छ बालेन्द्र शाहलाई।
उहुँ, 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 उहुँ,
अब अरू चाहिँ नबुझेकाहरूलाई चाहिँ अलिकति बुझ, पढ्ने भन्छ नि त्यो के जाति अध्ययन गर्न पर्यो, अध्ययन गर्न पर्यो, यसले के गर्दैछ भनेर चाहिँ बुझ्नु पर्यो।
उहुँ। अध्ययन गर्यो, अध्ययन गर्नु पर्यो। उहुँ, उहुँ, उहुँ,
अब त्यो बुझ्दै नबुझिकन गएर बोलेहान बोलेहान, फेरि यसो गरेर बुम तेर्साउँदा फेरि तिमीहरू नातिकै साथीहरू जान्छन् के, साह्रै नमजा लाउने क्या।
उहुँ।
अब त हामी बुढाबुढीले त जाने हम कस्तो हुन्छ भने अहिलेको नाति नातिले जान्दैनन् र भनेको, जाने नि जानी जानी पनि नजाने जस्तो गरेका के।
साथीहरूलाई पनि सम्झाइदिनु पर्यो हजुरआमाले। उहुँ, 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 जानी जानी पहिले।
त्यही भएर यो सबै कुरोलाई अब देश बनाउनु पर्छ।
उहुँ, उहुँ, उहुँ,
अब यो काहीँ कतैका कोही पनि नडराउनुहोस्, डराउनु पर्दैन, त्यो केही भएको छैन, राम्रो अर्चन बालेन्द्र शाहले राम्रो अर्चन, त्यही हेरेर बस्नुहोस्, तपाईँलाई त्यो ठाउँमा उठाउँदैनन्।
उहुँ, उहुँ। बिग्रा छैन। उहुँ, उहुँ। है। जस्तो हेर्दा हेर्दै हेरी रमाइलो गर्छन्।
भोलिका दिनमा ए बा हिजोका दिनमा सुकुम्बासी भन्याहान पुरै त चुनाव आउने बेला ल है ल बा हजुरबा हजुरआमा ल सबैजनाले हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई भोलि नै लाल पूर्जा हटा हुन्छ भनेर 36 वर्षसम्म रुवाएका होइन ढाँटे।
उम्, ढाँटे। अँ,
अब अहिले चाहिँ आएर यस्तो गरे ए भन्छन् क्या, त्यो कसैले नपत्याउनुहोस्, राम्रो गर्छन्, राम्रो गर्न दिनुहोस्, काम गर्न दिनुहोस्।
उहुँ, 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 उहुँ,
जय बालेन बाबुलाई धेरै धेरै आशीर्वाद छ, धन्यवाद। यही हो कुरो नाति आऊ। अनि अब मैले त हजुरलाई कति दिएछु दिएछु आशीर्वाद, अब अर्कोचोटि आउँदा यहाँ के के हुन्छ हुन्छ।
ल एउटा गीत सुन्नु पऱ्यो फेरि।
उफ लौ बाबु पानी खाम के है।
पानी खाउँ? ओके ल हुन्छ।
ल धन्यवाद।
तपाईँ अब यति राम्रो अभिनय पनि तपाईँको, अब यो मैले अगाडि नै भने तपाईँको जो दर्शक जसले हेरिरहनु भएको छ उहाँहरूले यो हेरिसकेपछि भूमिका शाह चाहिँ गायिकाभन्दा पनि बढी अभिनय चरित्रमा खेल्न सक्ने पात्र भनेर ठम्याउनु होला सायद।
भाइ त्यस्तो होइन, मैले एउटा कलाकार भन्नको लागि जस्तै कलाकारको शब्दार्थलाई मात्रै जोइन गर्न मात्रै खोजेको हो।
कलालाई आकार दिने।
त्यस्तो अब यस्तै गरौँ भन्ने होइन। म गाउनलाई गाउँछु, लेख्छु, सङ्गीत पनि यसो अलिअलि आफ्नो लागि भरेको छु, अरू पनि गरेको छु होइन, अरू अरूलाई पनि गरेको छु।
सजिलो चाहिँ जस्तो
सङ्गीतहरू भरेर मैले धेरै धेरै गीतहरू सङ्गीत गरेर अरूलाई पनि दिएको छु। त्यताबाट नि अलिअलि यसो दुई चार पैसा आउँछ। यस्तै हो। अब कलाकार भनेको के हो, कलाकारिता कसरी जाने, कलाकारले कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई मात्रै एउटा प्रस्ताउन खोजेको हो। त्यस्तो त अब केही छैन, अब ठिकै छ, गर्दै जाउँ, के के हुन्छ होइन।
पैसा कति कमाउनु भयो?
पैसा त पैसा कमाउने भन्ने कुरो त दुःख गरिन्छ, दुःख गरे अनुसार हुन्छ, त्यति हो। आफूलाई लाउन र खान पुगेछ होइन।
गीत गाएर गीत लेखेर त मजाले देश विदेश घुम्नु भएको छ नि होइन?
त्यही हो, एउटा प्लस पोइन्ट भनेको देश विदेश घुम्न पाइएछ होइन। कमाउने यताउति भन्ने कुरो त अब थोरै दिन त कमाइहालिन्छ। यसमा असन्तुष्टि जनाउनु पर्ने ठाउँ चाहिँ छैन, सन्तुष्टि छु होइन। जति इमान्दारितापूर्वक कमाएको छु, खाएको छु, आजसम्म कसैले भूमिका शाह छ्या भन्ने चाहिँ भएको छुइनँ, त्यही नै मेरो ठुलो उपलब्धि हो होइन।
इमान्दारितापूर्वक काम गर्दा। जस्तो तपाईँ जानुहुन्छ, गीत गाउनुहुन्छ नि, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छन् होइन? प्रायः गरी उहाँहरूले नै अर्गनाइज गरे त हुन्छ कार्यक्रम, तपाईँलाई स्पोन्सर गर्ने वा अर्गनाइज गर्ने कार्यक्रम पनि उहाँहरूले पनि तय गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो तपाईँहरूको कार्यक्रममा विदेशीहरू पनि हुन्छन् होला नि, भनौँ त्यही देशका पनि आउँछन् होला नि।
हुन्छ, आउनुहुन्छ विदेशीहरू पनि। जस्तै रेस्टुरेन्टमा उ गऱ्यो भने अस्ति मैले भनेँ नि त पहिला प्रोग्रामहरूमा हाम्रो के अरे यो विदेशीहरूले धेरै चासो नेपाली सङ्गीतलाई एकदमै चासो लाएर हेर्छन् क्या।
माया गर्छ। ओके।
उनीहरूको फेरि यस्तो उनीहरूको नजर गयो एक ठाउँमा गयो भने उनीहरूले एकदमै राम्रोसँग त्यो कुरालाई अध्ययन गर्न चाहन्छन् क्या। जस्तै मैले अस्ति भने मैले एउटा त्यो लगाएको हिसाबले त्यो साथी ऊ फेरि पुलिसको रिटायर हो होइन, यस्तो विदेशीहरू पनि हुँदो रहेछन् भने क्या।
ओके।
मैले सोचेँ कि त्यो जहाँ रक्सी यताउति केही नखाने यति जेन्युन यति राम्रो व्यक्ति है, अनि त्यो मान्छे मलाई भेट्न भनेर पनि आएको छ क्या नेपाल। अनि उसँग फोटो खिचेको देखेर मान्छेहरूले फेरि उसको बोयफ्रेन्ड समेत पनि भन्न भ्याए क्या, नेपालीहरूको नेचर क्या होइन।
ओके।
हामीले त देशलाई चिनाउने हो, देश आइज हाम्रो देश घुम हो होइन, यस्तो छ हाम्रो देश भनेर भन्ने हो। ऊ आउनु त 6-7 चोटि 5-6 चोटि आइसकेको। अनि म चाहिँ असारमा आएँ, ऊ साउनमा आएको थियो क्या। मैले आइज न त घुम्न, म घुमाइदिन्छु भने मैले यहाँ एक दुईवटा ठाउँ नै घुमाइदिएँ होइन।
Okay, okay.
अनि त्यही बेला फेरि यो प्लेन क्र्यास भएर ऊ गयो, 25 दिनको छुट्टी लिएर आएको थियो, 25 दिन पनि नबसी 5-6 दिन बसेर गयो क्या ऊ।
Okay.
अब त्यो हिसाबले चाहिँ हामीले सकभर देशको लागि अब पर्यटक भित्र्याएर हुन्छ कि के भएर गरेर हुन्छ, हामीले उनीहरूलाई चाहिँ कन्भिन्स गराएर ल्याउन सक्यो भने पनि एकदमै राम्रो हुन्छ होइन। धेरै सम्मान गर्छन्, धेरै सम्मान पनि गर्छन् उनीहरूले, यस्तो राम्रो गर्छन्, आफै उनीहरू बोल्न आउँछन् होइन, यति राम्रो।
सम्भावना छ।
बरु नेपालीहरू नै बरु बोल्न त्यति खोज्दैनन् होइन, विदेशीहरू चाहिँ बोल्न खोज्छन् क्या।
त्यहाँ उनीहरूले जस्तो तपाईँहरूले गीत गाइरहँदाखेरि उनीहरूले पनि तपाईँहरूलाई पैसा दिने यान त्यान गर्ने नेपालीहरूले जस्तै?
कुनै कुनैले दिन्छन्, कुनै कुनैले दिन्छन्। जस्तै अब फुल लाउने भन्छ नि, फुल लाउने कुनै कुनैले लगाइदिन्छन्, इन्डियनहरूले अनि यो विदेशीहरूले फरेनहरूले सबै लगाइदिन्छन्।
ओके।
लगाउनु चाहिँ मलाई तिन पटक लगाएछन् है,
ओके।
इन्डियनले अनि यो फरेनरले लगाइदिएछन्, लगाउँछन्।
त्यति बेला चाहिँ कस्तो महसुस हुने रहेछ त्यहाँनिर जुन पेसामा?
होइन यस्तो हो, खुसी त एकदमै हुन्छ होइन। जस्तै मैले पर्फर्मेन्स गर्दाखेरि मलाई मसँग कोही नाच्यो, सँगसँगै नाच्यो, मसँग विदेशीहरू सँगसँगै नाच्यो, अनि मैसँग अब के अरे मलाई नै अब फुलसुल यताउति लगाइदियो भने त त्यो एउटा गौरवको कुरा पनि, गर्वको कुरा पनि। उहाँहरूले त्यो पैसा कति दिए कति दिए के दिए भन्नुभन्दा पनि सम्मान गरेको हो भन्ने बुझ्छु क्या म चाहिँ।
त्यो सवाल रहेन, सम्मान।
जसले नेपालीले गरे पनि त्यो सम्मान गरेको, चाहे त्यो थोरै पैसा किन नहोस्, उहाँहरूले सम्मान गरेको चिजलाई चाहिँ हामीले लिनुपर्छ।
सम्मानै हो, सम्मानै हो।
त्यो एकदमै आशीर्वाद सम्झेर लिन्छौँ अनि खुसी लाग्छ, त्यही हो।
अर्को एउटा गीत सुनाउनु।
अब मेरो गीत चाहिँ रोधी घरमा भेट भयो मायालाई फुल टिपेर लगाइदिउँ कि पयालाई, यो गीत चाहिँ मैले र मेरो आफ्नै शब्द सङ्गीतको मैले र नरेन्द्र आचार्यले गाएका छौँ। अनि यसमा चाहिँ हाम्रो आदरणीय दाजु गोरे गुरु, बाचा बन्धनको हिरो, अहिले बाचा बन्धन फिल्म पनि चल्दैछ, यहीँबाट गोरे दाईलाई पनि सम्झेँ। दाजुको फिल्म एकदम सुपर डुपर हिट होस्, बाचा बन्धन 2 छ होइन।
शुभकामना।
अनि दाई र म अभिनय मतलब गरेको थियौँ। अनि त्यहाँ चाहिँ हाम्रो त्यसमा आमा समूहहरू हुनुहुन्छ, गोर्खाली आमा समूहहरू। आमाहरूलाई पनि, सम्पूर्ण आमाहरूलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु, यहीँबाट सम्झिन चाहेँ आमाहरूलाई पनि। मेरो त्यो गीत चाहिँ मैले लन्डनमा अल्डरसोटमा एम्पायर हलमा चाहिँ सुटिङ गरेको थिएँ। त्यसमा चाहिँ मलाई यसमा साथ दिने हाम्रो लक्ष्मी राई उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्झिन पनि चाहेँ होइन। अनि त्यसपछि मैले चाहिँ यहाँ एउटा यही गीतको एउटा टुक्का मात्रै गाउँछु, सुन्नु होला एउटा, युट्युबमा पनि छ है, गएर हेर्न सक्नुहुन्छ, भूमिका शाह अफिसियल च्यानलमा।
ओके। Okay, okay.
सोल्टी जिउको कस्तो छ बानी, छेउमै बस्नुहोस् पछ्यौरी नतानी। सोल्टी जिउको कस्तो छ बानी, छेउमै बस्नुहोस् पछ्यौरी नतानी। रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदिउँ कि पायालाई। रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदिउँ कि पायालाई।
भेट भयो मायालाई फुल टिपेर लगाइदिउँ कि पयालाई, फुल टिपेर लगाइदिउँ कि पयालाई।
ए फुल टिपेर लगाइदिउँ कि पायालाई। धन्यवाद। नवराजीलाई पनि खुबै आएको रहेछ,
कहाँ म त अनि म त यसो कहाँ हुनु, म तपाईँ होइन, म त कहाँ, यो त म तपाईँको प्राय गीत म सुनेकै हो होइन, म प्राय गीत सुन्छु।
आउँदो रहेछ त है। भनेपछि यो गीत सुन्नु भएको रहेछ भन्ने कुरो प्रुभ भयो। धन्यवाद।
लगभग लगभग म तपाईँको धेरै गीत मलाई लाग्छ म गाउन पनि सक्छु भनेको मेरो आवाज चाहिँ त्यस्तो होइन, त्यो गुनगुनाउन सक्छु म तपाईँको गीत।
होइन, ठिक छ, गुनगुनाउनु नि सबभन्दा राम्रो कुरा हो नि त होइन।
म तपाईँको गीत प्राय गरी गुनगुनाउन सक्छु। यस अर्थमा नि तपाईँ मेरो फ्यान, साथी वा तपाईँलाई मैले पछ्याइरहेको अवस्था भनौँ गीत सङ्गीतमा, त्यही भएर पनि म कार्यक्रममा चाहिँ योपालि चाहिँ भूमिकालाई लिएर आउनुपर्छ। यो एक एपिसोड चाहिँ अब विदेश गएपछि 6 महिना फर्केर आउने होइन भन्ने मलाई थाहा छ र जानुभन्दा अगाडि चाहिँ एउटा नवराजसँगको यो साक्षात्कारमा यो चाहिँ बसाइमा यसो तिता मिठा कुराहरू गर्नुपर्छ भन्ने कुरा।
ठिक छ, एकदम।
यो अब हामीले करिब करिब हामी उत्तरार्धतिर पनि छौँ। तपाईँलाई आजको यो बसाइ चाहिँ कस्तो लाग्यो, आजको कार्यक्रम कस्तो लाग्यो? योभन्दा अगाडि आजको कार्यक्रम हेर्दाखेरि केही भिन्नता वा यस्तो ठिक छ, यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने जस्तो लाग्यो कि के लाग्यो?
ठिक छ,
अलिकति अनुभव बताइदिनुहोस् न।
एकदम राम्रो छ। यो सुरुवात हो, हरेक कुराको सुरुवातमा कहीँ कतै कमी कमजोरी अवश्य हुन्छन्। ती कमी कमजोरीलाई अँगाल्दै जाने हो र गइसकेपछि हामी त्यो बिन्दुमा पुग्छौँ, एक दिन त्यो लक्ष्यमा पुग्छौँ अवश्य छ। सुरुवात नै सबभन्दा ठुलो कुरा हो।
ओके।
त्यति बेलाको क्षण र अहिलेकोमा अलिक फरक छ। अब झन् यो गर्दै जाँदा फेरि अलि फरक हुन्छ होइन। त्यो आफूले पनि आफूमा पनि भर पर्ने कुरा हो र दर्शकहरूलाई कसरी हुन्छ हामीले उहाँहरूलाई एट्र्याक्सन गर्न सक्ने एउटा रुचि लाग्ने विषयहरू लाई फोकस गर्नु होला, अलिकति अध्ययन गरेर।
रुचि लाग्ने विषय दिनु पर्यो।
जस्तै मेरै विषयमा हजुरले कति जान्नुभयो त्यस्तै जस्तो, जस्तै भूमिका शाहलाई ल्याउँदै गर्दाखेरि भूमिका शाहको के हो त रुचि, पृष्ठभूमि के हो भनेर उहाँको विषयमा अध्ययन गरेर आउनु पर्यो।
पृष्ठभूमि के हो? ओके।
जस्तै एउटा कुरा छुट्यो अघि, म चाहिँ मलाई चिनाउँदाखेरि म सामाजिक गायिका भनेर चिनाउँछु र मलाई विदेशमा पनि सामाजिक गायिका भनेर चिन्नुहुन्छ होइन।
ओके।
त्यो हिसाबले चाहिँ अलिकति हरेक कुराहरूलाई चाहिँ अध्ययन गरेर ल्याउनु भयो र दर्शकहरूलाई एकदम मनोरञ्जन टाइपले हरेक कुरा क्युरियसी हुन्छ नि त।
त्यो चिज। हो।
अब मेरो विषयमा सबैलाई थाहा नभएको पनि हुनसक्छ होइन।
ओके।
त्यो भएर हरेक कुराहरूलाई चाहिँ एकदमै अध्ययन गरेर ल्याउनु भयो भने योभन्दा अझै उन्नति प्रगति अवश्य देख्न पाउँछु। राम्रो छ हजुरको यो सुरुवात सँगसँगै एकदमै धेरै राम्रो छ।
हस्, thank you.
अब यो अब अर्कोचोटि आउँदा यो स्टुडियो अलिकति फरक देख्न पाऊँ है।
ओके, तपाईँको आशीर्वाद लागोस्।
लाग्छ, एकदम लाग्छ।
Okay okay okay, so much thank you.
म आफूले आफूलाई अभागी जस्तो लागे पनि अरूको लागि भाग्यमानी छु फेरि म।
त्यस okay okay, so much thank you.
Good लक छु, गुड लक छु क्या म अरूको लागि चाहिँ।
तपाईँ पनि कहाँ त्यस्तो, तपाईँ असाध्यै भाग्यमानी हुनुहुन्छ। नेपालमा जन्मेर 10-12 देश घुमेर गीत सङ्गीतको क्षेत्रबाट आफूलाई चिनाउनु, चिनिनु, अरू साथीभाइहरूसँग समन्वय गरेर जानु त्यस्तो अभागी कहाँ हो र? तपाईँ असाध्यै भाग्यमानी हुनुहुन्छ। यो तपाईँको व्यस्त समय, यो साङ्गीतिक माहौलको बिचमा, यो एकदमै अस्तव्यस्तको समयमा यहाँले समय दिनुभयो, यहाँको सहभागिता रह्यो। यो समय संवादका लागि कार्यक्रम नवराजसँग यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सँगै मिडियाको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। अब म जाँदा जाँदै एउटा चाहिँ मेरो पप गीत सुनाएर जान्छु ल।
Okay okay okay
यो गीत युट्युब च्यानलमा छ, सबैले गएर हेरिदिनु पनि होला, सब्सक्राइब पनि गरिदिनु होला भूमिका शाह अफिसियल च्यानल है।
okay.
मायाले फुरेर नहेर घुरेर नजिकै आइदेऊ न, मायालु भनेर छोएर गालामा एक चुप्पा खाइदेऊ न, सेठी मार्यो आँख मार्यो, सेठी मार्यो आँख मार्यो, ज्यान मारा हेरैले घाइते पार्यो, हो मलाई ज्यान मारा हेरैले घाइते पार्यो, हो मलाई ज्यान मारा हेरैले घाइते पार्यो।
ऐ खाइदेऊ न, मार्यो मार्यो सेती मार्यो आँख मार्यो, घाइते पार्यो, आफूलाई मारा हेर है घाइते पार्यो।
यो पनि मेरो आफ्नै शब्द सङ्गीतको गीत हो।
ओके, तपाईँसँग आज गीतका कुरा भए, सङ्गीतका कुरा भए, यात्राका कुराहरू भए, राजनीतिका नि कुरा भए, कमेडीका पनि कुरा भए, एउटै मञ्चमा यति धेरै संवाद, यति धेरै मन्थन नवराजले कोहीसँग गरेको थिएन, आज गऱ्यो।
धन्यवाद छ।
यहाँ आइदिनु भयो, फेरि पनि यहाँलाई so much thank you.
धन्यवाद दिन चाहन्छु नवराजजीलाई। अनि नवराजसँगको यो कुराकानी एकदमै रोचक गराउन खोजेको हो। अब रोचक भयो कि भएन दर्शकहरूको हातमा छ।
Okay,
जति सक्दो हेर्नु होला, यसलाई सकभरसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्न पर्ने पनि गर्नु होला। हजुरहरूको सानो एउटा सहयोगले यो मिडिया अलि माथि जान्छ होइन। मलाई भन्दा पनि उहाँहरूलाई माया गर्नु होला पनि भन्न चाहन्छु।
So much thank you.
सँगसँगै मलाई पनि माया गर्नुहुन्छ। उहाँलाई माया गरेपछि उहाँहरूको एउटा सुरुवातीको यो घडीमा हजुरहरूको सानो सहयोगले, सानो सपोर्टले उहाँहरूलाई राम्रो एउटा ऊर्जा थपिन्छ। त्यसैले सबैले आफ्नो मन खुल्ला राखेर हृदयमा कुनै सङ्कुचित भावना नराखिकन उहाँहरूलाई चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुहोला। यसै गरी विभिन्न कलाकारहरूलाई ल्याउनुहुन्छ, तपाईँहरू माझ पस्किनुहुन्छ। अनि हजुरहरूले क्वेसन गर्न मन लाग्यो भने कमेन्टमा क्वेसन गर्नुहोला, यस्तो व्यक्ति त ल्याउनु, यो व्यक्तिलाई ल्याउनु भनेर पनि भन्न सक्नुहुनेछ होइन।
Okay,
त्यो सबैको एउटा साझा चौतारी पनि बन्न सकोस् यो नवराजसँगको यो कुराकानी सबै यो
एकदमै एकदमै डेल्टा।
डेल्टा भने मैले नाम त सुने अब होइन। अनि यो डेल्टालाई पनि धेरै धेरै एकदमै शुभ आशीर्वाद र हाम्रो शुभकामना होइन। धेरै धेरै मैले एकदमै हृदय खोलेर भने है, सुपर डुपर होस् यो कार्यक्रम।
Okay,
धन्यवाद नवराजजी। अनि त्यसै गरी हाम्रो त्यहाँ क्यामराम्यान हुनुहुन्छ भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
so much thank you. हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो कला गलासँगै समग्रको त्रिवेणी रहेकी गायिका भनौँ, सङ्गीतकार भनौँ, कमेडी कलाकार भनौँ र देश विदेशमा प्रशस्त रूपमा आफ्नो प्रख्याति जमाइसक्नु भएको र हामीलाई असाध्यै माया गर्ने प्रिय कलाकार पात्र भूमिका शाह। उहाँ लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। नेपालमा छोटो समय रहेको अवस्थामा हामीले यो नवराजसँगको बसाइमा उहाँलाई आमन्त्रण गऱ्यौँ। आजको यो श्रृङ्खला यति नै बिट मारेँ। अर्को साता यहाँले चाहेको कलाकारसँग फेरि हामी संवाद गर्नेछौँ। त्यति बेलासम्मको लागि जय होस्।
के तपाई पायल्स, फिसर, फिस्टुला रोगदेखि चिन्तित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। यहाँ वरिष्ठ आयुर्वेद डाक्टरहरूबाट पायल्स, फिसर, फिस्टुलाको आयुर्वेदिक पद्धतिबाट भरपर्दो उपचार गरिन्छ।